हजुर नमस्ते सुस्मिताजी, के छ हालखबर हजुरको?
एकदम ठिक छ त हजुर म्याम। अनि हजुरको के छ हालखबर?
मेरो पनि एकदम ठिक छ। सन्चै हुनुहुन्छ?
हजुरलाई मैले सम्झिराखेको थिएँ, कस्तो कल पो गर्नुभएछ त ठ्याक्कै। अनि
कस्तो मजाले सम्झिनु भएछ त, मेरो आयु लामो रहेछ क्या।
हिजोदेखि सम्झिराखेको थिएँ हजुरलाई सामान अर्डर गर्नको लागि।
ए हजुर होइन ठिक छ। हजुरले वैशाख जेठ असार साउन भदौ 17 गते सामान मगाउनु भएको थियो यहाँबाट है?
हजुर हजुर हो,
पहिलो सेट लगाउनु भएको हजुरले, पहिलो सेट के के मगाउनु भएको थियो हजुरले?
मैले त त्यो हजुरले पठाइदिनु भएको सामान मेरो लागि होइन होइन, मैले सामान चाहिँ मैले बाहिर पठाइदिएको हो, त्यो सामानहरू विदेश पठाइदिएको छु।
ए बाहिर पठाउनु भएको थियो? ए ए ए ए
अब मेरो लागि चाहिँ अब चाहिँ बल्ल लाउने भनेर भन्दैछ हजुर म्याम।
ए ए बाहिर जुन पठाउनु भएको थियो के को लागि पठाउनु भएको थियो? पोतोको समस्या हो?
हजुर उसलाई त्यो चायपोतोको समस्या भएर नै मैले पठाइदिएको, उसलाई राम्रो भएको छ अरे, राम्रो भयो भनेर भन्नुभएको छ।
दुई सेट पठाइदिनु भएको थियो कि एक सेट हो?
मैले दुई सेटै पठाइदिइसकेको छु त म्याम।
ए दुई सेट लगाउनु भयो नि, 7000को अर्डर गर्नुभएको रहेछ नि, के के रहेछ भनेर।
खै के के पो थियो त्यो, के के को थियो। अनि मैले चाहिँ हजुरलाई अब मगाउन भन्दै चाहिँ मेरो आफ्नै लागि मैले ग्यास्ट्रिकको औषधि अनि सामानहरू अरू मेरो पनि अब रिङ्कलहरू छ, हल्का चायपत्ता नि छ मेरो, अनि मगाउने भनेर।
तपाईँले कुन ठाउँ पठाउनु भएको सुस्मिताजी सामान?
हजुर
कुन ठाउँ पठाइदिनु भएको थियो हजुरले?
मैले जापान पठाइदिएको हो म्याम।
जापान पठाइदिनु भएको थियो है। उहाँको के चायापोतोहरू कस्तो भयो अरे अहिले?
हजुर हजुर। ए उहाँ त कस्तो राम्रो हुनुभएको छ नि, राम्रो हुनुभएको छ। अब छुट्टीमा आउनुहुन्छ, अनि अब आउँदाखेरि म हजुरलाई फेरि कन्ट्याक्ट गराउँछु, भिडियो कल गराउँछु उहाँसँग।
ए हुन्छ हुन्छ ठिक छ। कति उहाँको बारेमा केही थाहा छ हजुरलाई? कति वर्ष पुरानो हो पोतो?
उहाँको त बच्चैदेखि, बच्चा भन्दा नि अब 17 वर्षदेखि चाहिँ उहाँ मेरो बच्चा 17 वर्षमा जन्माएको, त्यसपछिदेखि आएको निको भएको थिएन भन्नुहुन्थ्यो।
ए ए ए अहिले
अनि अहिले चाहिँ एकदम राम्रो भएको छ भनेर भन्नुभएको छ। उहाँको दुईजना दिदीबहिनीले लाउनु भयो अरे, एकदम राम्रो भएछ भन्नुहुँदै थियो।
ए दुवैजनालाई राम्रो भयो अरे।
हजुर हजुर
भनेपछि उहाँहरूले फेरि अर्डर गर्नु भएन, मतलब उहाँहरूको त्यही सेटले निको भएछ।
हजुर, त्यतिलै निको भयो अरे। अनि अहिले चाहिँ अब राम्रो भइसक्यो भनेर भन्नुहुन्छ।
ए राम्रो, धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो।
मैले हजुरलाई मैले युट्युबमा देखेर नै उहाँ त्यस्तो एउटा काम गरिदिनु पर्यो भनेर भन्नुहुन्थ्यो उहाँ सिस्टरहरूले। अनि मैले उहाँलाई प्रयोग गर्न लगाएको, राम्रो भयो अरे, एकदम राम्रो छ, हामीलाई राम्रो भयो, अब कहिले आउँदैन होला भनेर भन्दै हुनुहुन्थ्यो।
कहिले आउँदैन भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब नेचुरल प्रोसेसबाट गएको हो, तर अब प्राकृतिक रूपमा गएको छ अनि आउने पनि प्राकृतिक रूपमा कुनै पनि चिज आउन सक्छ नि त होइन? अब यस्तो
हजुर अब नेपालमै बस्नुभयो भने त हुन्छ होला कि, अब उता त हुँदैन भनेर भन्नुहुँदै राम्रो हुनुभएको छ।
नेपालमै बसे पनि जापानमै बसे पनि अब
अब कस्तो राम्रो राम्रो भयो, हामीलाई जापानको क्रिमले नै राम्रो भएन भनेर भन्नु राम्रो भएको छ अरे म्याम। अब मैले उहाँलाई पठाइदिएको हो होइन, अब मैले अब बल्ल प्रयोग गर्ने भनेको छु हजुरको, फेरि मैले पनि प्रयोग गर्न थाल्छु अब।
हजुर हजुर हस् सुस्मिताजी, हस् हस् ठिक छ ल, धन्यवाद हजुरलाई। हस् thank you so much.
हजुर हुन्छ म्याम, म एक दुई दिनपछि म मगाउँछु है सामान हजुरसँग।
अरू केही सोध्नु छ मलाई? ए हस् हस् सुस्मिताजी, हस् thank you.
मेरो चाहिँ यस्तो छ अब म्याम, मेरो त्यो चायपोतो नै हो मेरो होइन, त्यस्तो साह्रो छैन मेरो चाहिँ, खासै त्यस्तो धेरै छैन, तर रिङ्कलहरू चाहिँ बस्न लागिरहेछ कि अहिले।
हजुर ओके ल ठिक छ। चायापोतो रिङ्कल दुवैलाई हुने एउटै सेट हुन्छ, त्यो लगाउनु नि हजुरले, राम्रो हुन्छ ल।
ए हजुर दुइटैको हुन्छ म्याम एउटै?
दुइटैले एउटैले दुइटैलाई काम गर्छ।
ए हजुर हजुर हुन्छ म्याम, म आइतबारतिर कल गर्छु हजुरलाई।
हुन्छ हस्, thank you so much.
हजुर।
Okay, उहाँ हुनुहुन्थ्यो सुस्मिता विक काठमाडौँबाट। मैले सोचेँ उहाँले आफ्नो लागि औषधि लानु भएको थियो। हामी चाहिँ आज खाता पुरानो कस्टमरहरूलाई पल्टाउँदैछौँ, थाहा छैन कहाँ कसलाई पुग्छ होइन। हामी डाइरेक्ट कल गरिरहेको हुन्छौँ, कसलाई कस्तो हुन्छ हामीलाई पनि थाहा हुँदैन। उहाँको एन्सर अनुसार चाहिँ उहाँले विदेश पठाउनु भएको रहेछ सामान। ब्युटिफुल लाइफ यतिखेर हेर्दै हुनुहुन्छ। नमस्ते, यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत तथा न्यानो अभिवादन। अलिकति सन्चो छैन मलाई, यतिकै बसिरहेको छु म चाहिँ। र उहाँले दुई सेट औषधि दुईजनालाई पठाइदिनु भयो होला, 7000को अर्डर गर्नुभएको रहेछ। यो कतिखेरको मलाई थाहा भएन, भदौको अर्डर हो उहाँको। र उहाँको भनाइअनुसार चाहिँ उहाँको जो समस्याग्रस्त हुनुहुन्थ्यो उहाँ चाहिँ बच्चा बसेदेखि सानै उमेरमा 16-17 वर्षको उमेरदेखि चायापोतो आयो, सानैमा 17 वर्षको उमेरमा बच्चा भएको मैले सुनेअनुसार। र पछि उहाँले धेरै ट्रिटमेन्टहरू गर्नुभयो, जापानमा गएर पनि उहाँले धेरै वर्ष उपचार गर्नुभयो, तर रिजल्ट चाहिँ उहाँको के भयो, शून्य भएको थियो। र आज उहाँले एक सेट औषधि यहाँबाट लिएर गएर लगाउँदा उहाँको लगभग 100% नै ठिक भएर एकदमै राम्रो स्किन भएको र जापानमा पनि राम्रो नभएको मेरो चाहिँ त्यहाँको औषधिले भयो, एकदमै खुसी छौँ हामी भनेर उहाँले चाहिँ उहाँलाई चाहिँ फिडब्याक दिनुभएको कुरा चाहिँ जानकारी गराउनु भएको छ। एनिवे, ब्युटिफुल लाइफमा ब्युटी एन्ड हेल्थसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्छौँ र यसरी नै कस्टमर फिडब्याकहरू पनि प्रस्तुत गर्दै आएका छौँ। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गर्नु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। आफ्नो ख्याल गर्नुहोस्। नमस्ते, हरे।